युवा सङ्घले तह लगाउनै पर्छ। तपाईँले गरेको कुरा सही छ, ठिक छ, तपाईँ अगाडि बढ्नुहोस्। त्यसो हुनाले म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आन्दोलन बचाउनको निमित्त, पार्टी बचाउनको निमित्त जे काम गर्नुभएको छ त्यो सही गर्नुभएको छ। युथ फोर्स बनाउनु भएको छ। अब जिल्ला जिल्लामा युथ फोर्स बनाउनुहोस्। पछि 9 गतेको युथ फोर्सको जुन तपाईँहरूले राष्ट्रिय स्तरको मार्च पास गर्दै हुनुहुन्छ कार्की ब्याङ्कमा जम्मा भएर, त्यो दिन 10,000 युवाहरूलाई तपाईँले सडकमा उतार्दै हुनुहुन्छ। म अग्रिम शुभकामना दिन चाहन्छु र हामी देखाउन चाहन्छौँ, हामी मैदानमा लड्कार्न चाहन्छौँ काङ्ग्रेस र माओवादीका साथीहरूलाई, जति सक्दो छिटो निर्वाचन गर्नुहोस्। निर्वाचनमा हामी तपाईँसँग जुझ्न तयार छौँ, लड्न तयार छौँ, तर व्यक्तिले भाग पुगेन भनेर संविधान संशोधन गर्ने कुरा अहिले आइरहेको छ मन्त्रीमण्डल विस्तारको लागि। सावधान, यस्ता कुकर्म गर्नुभयो भने तपाईँलाई ठाउँका ठाउँ तह लगाउनु निम्ति हामी तयार छौँ। आज विजय कुमार गच्छेदारलाई 10 अर्ब भ्रष्टाचार गरेको मान्छेलाई 10 लाखमा छुटाउँदै हुनुहुन्छ, मोहम्मद अख्तर आलमलाई छुटाउँदै हुनुहुन्छ, अनि 28% गाडी भाडा बढाउनु भयो। प्रारम्भिक चरणमा तपाईँका सुशासनका लक्षणहरू हामी देख्दैछौँ, सुशासनका नामका कुशासनका लक्षणहरू हामी देख्दैछौँ। हामी रचनात्मक प्रतिपक्ष बन्न खोज्दैछौँ। अघिल्लो सरकारले गरेका राम्रा कामको सही ढङ्गले अगाडि बढाउनुहोस्, निरन्तरता दिनुहोस्, हामी साथ दिन्छौँ। नयाँ रचनात्मक काम गर्नुहोस्, हामी साथ दिन्छौँ। अघिल्लो सरकारले 2 करोडभन्दा बढी नेपालीलाई खोपको सुनिश्चितता हुने गरेर खोप ल्याउने कुराको निर्णय गर्यो। आज एकाएक तपाईँले ल्याएको जस्तो हल्ला गर्दै हुनुहुन्छ। काङ्ग्रेसका कार्यकर्तालाई कोठामा थुनी थुनी खोप हाल्दै हुनुहुन्छ। भ्याक्सिन भोलिन्टियर भनेर युवा सङ्घले जुन भोलिन्टियर कमिटी बनाएको छ त्यसले सशक्त ढङ्गले अनुगमन गर्नुहोस्। म यो शुभकामना तपाईँलाई दिन चाहन्छु र म तपाईँको इन्चार्ज भएको नाताले पार्टीको नीति निर्देशन र नेतृत्वलाई तपाईँहरूले जुन ढङ्गले स्थापित गराउने र कमान्ड कन्ट्रोल र कम्युनिकेसनलाई जुन ढङ्गले स्थापित गराउने, अस्ति भक्तपुरमा तपाईँलाई एक खालको तालिम दियो। त्यो कुनै हतियारवाला तालिम होइन, त्यो कुनै गैर कानुनी तालिम होइन। त्यो तालिम भनेको भोलिन्टियर बस्नको लागि, बाढी पहिरो पीडित जनतालाई सेवा गर्नको लागि, भूकम्प आगजनी जस्ता पीडित जनतालाई सहयोग गर्नको लागि, आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्नको लागि, कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर, राज्यलाई साथमा लिएर, राज्यलाई विद्रोह गरेर छुट्टै अदालत, छुट्टै संरचना र छुट्टै राज्यका निकायहरू सञ्चालन गर्नको लागि होइन, सबैलाई साथ दिएर, सबैलाई हात दिएर राष्ट्रिय युवा सङ्घ नेपालले आवाजविहीनहरूको आवाज बन्ने सङ्कल्प जुन गर्नुभएको छ। विगतमा माओवादीले छुट्टै अदालत, छुट्टै राज्यको अभ्यास गर्यो, त्यस पछाडि कतिपय अभियन्ताहरूले पनि सानो अंशमा त्यो कुराको अभ्यास गरे। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जनताका सुख दुःख, अप्ठ्यारा सप्ठ्यारा, अन्याय न्याय जोसुकै कुरामा पनि तपाईँहरूले साथ दिनुहुनेछ र युथ फोर्स त्यही ढङ्गले अगाडि बढ्नेछ। हामी 9 गतेको राष्ट्रिय भेला पछाडि देशव्यापी दौडा गर्नेछौँ र यो पङ्क्ति र म पनि देशव्यापी युवा सङ्घ युथ फोर्सको अभियान अगाडि बढाएर जानेछौँ। र फेरि पनि म भन्न चाहन्छु, काङ्ग्रेस र माओवादीहरू राजनीतिक संस्कार विकास गरेर आउनुहोस्। एमाले माथि औँला ठडाउनु भयो भने तपाईँहरूलाई त्यही अनुसारको जवाफ दिनको निमित्त यो पङ्क्ति तयार छ। र एमालेमा बस्नुभएका गद्दारी गर्नुभएका साथीहरू, एमालेलाई गद्दारी गर्यो भने एमाले छोडेर जानुहोस्। हामी शुभकामना दिन चाहन्छौँ। एमालेमा बसेर एमालेलाई गद्दारी गर्ने साथीहरूलाई तपाईँले तलाउनु आवश्यक छ। यो अभियानमा तपाईँहरू लाग्नुहोस्। मैले यिनै कुरा तपाईँको सामु राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।